ऋण सहकारी संस्था लिमिटेडको 13औं साधारण सभा हैन, 13औं साधारण सभा अन्तर्गत 70 वर्ष कटेका 7 वर्ष सेयरमा यस संस्थामा रहेका वृद्धहरूलाई खाजा भत्ता खर्च भनेर औपचारिक रूपमा हामीले खाजा भत्ता खर्च भनेर, तर त्यसलाई अनौपचारिक रूपमा भन्यो भने वृद्ध भत्ता वार्षिक रूपमा 2500 उपलब्ध गराउने हाम्रो 13औं साधारण सभाको निर्णय अनुसार आज मिति 2075 साल 9 महिना 23 गते सञ्चालक समितिको बैठक लगायत विभिन्न उपसमिति गठनसहित आज वृद्ध सम्मान गर्नका निमित्त यहाँ हामीले सम्मानसहित यो पहिलो नयाँ हाम्रो कार्यक्रमको सुरुवातको थालनीको भएकाले गर्दा उहाँहरूलाई सम्मानसहित आज हामीले यसबाट हाम्रो वार्षिक त्यो खाजा भत्ता रकम उपलब्ध गराउने जमर्को गरेका छौँ। त्यसैमा सम्पूर्ण यहाँ उपस्थित सञ्चालक समिति उपसमितिका सम्पूर्ण सदस्यज्यूहरूले पालै पालो उहाँहरूलाई प्रथम 3जना मध्ये 5जना हुनुहुन्थ्यो, 2जना आज कारणवश उपस्थिति नहुनु भएकोमा र 3जना उपस्थिति हुनुभएको छ। उहाँ 3जनाहरूलाई आज हामी सम्मान गर्नेछौँ। त्यसमा पनि 3जना मध्ये पनि सबैभन्दा ज्येष्ठ को हुनुहुन्छ उहाँलाई प्रथम सम्मान र यो खाजा भत्ताको रकम उपलब्ध गराइँदै त्यसरी नै तिनैजनालाई गराउने क्रममा अबिर खादा लगाएर र हामी नगद हस्तान्तरण गरेर सम्मान गर्छौँ। त्यसै गरी प्रथममा बलराम नेउपानेज्यूलाई सम्मान बुझिदिनु हुन अनुरोध गर्दै र उपाध्यक्षज्यूलाई अबिर लगाउन अनुरोध गर्दछु भन्दै
हामी बाँच्ने खान पाइयो, धेरै बाँचौँ।
ज्येष्ठ ज्येष्ठ पहिला मभन्दा
सबैले लगाइदिनु, सबैले लगाइदिनु पाले पालो।
ल यो हाम्रो संस्था फलोस् फुलोस्, योभन्दा बढी बढाउ भएर जाओस्।
बढी बढाउ पारौँ सबै मिलेर नि कहाँ।
ऋण लागेको बच्चा नतिर्ने भनेर नबस्नुन्, तिरुन्
होइन, यसमा सबैको।
राखेर तिनजना ठक्क फोटो
ल्याउन्। हामी पनि धेरै धेरै वर्ष बाँच्न पाइयोस्।
धन्यवाद। यसरी नै सबैले अबिर लगाएर उहाँहरूलाई सम्मान गरिदिनुहोस्। र यसमा हामी नबयुग सहकारी यस नबयुग बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट भन्नुपर्दा सामाजिक कार्यका रूपमा देख्नका लागि र प्रचारका निमित्त हामी कमजोर देखिए तापनि तर वर्षौंदेखि हामीले सामाजिक कार्यहरू गर्दै आएका छौँ।
हाम्रो महिलाहरूले व्यापार गर्नु जस्तो रहेछ सबै हो। ठुलो चौका रोकेर मान्छे बसिहाल्यो, नभए सबै।
त्यसअनुरूप यो गत साल कि अझै अघिल्लो साल हो लक्ष्मी उच्च 11औं साधारण सभामा हामीले यसरी नै सामाजिक कार्य र विभिन्न सामाजिक सम्मान, विभिन्न सामाजिक सङ्घ संस्थाको सहयोगका रूपमा हामीले लक्ष्मी उच्च माविलाई घेराबारा निमित्त भनेर हामीले 18,000 कति रुपियाँ सहयोग गरेका छौँ। त्यो हाम्रो सामाजिक कार्य हो र विशेष गरी अहिले बेलबारी नगरकै उत्कृष्ट मान्नुपर्छ। हामीले यो गौरवशाली कार्य गरेका छौँ भन्ने मलाई लाग्छ। हजुरहरूलाई यहाँ सम्मानित हुनुहुनेलाई कस्तो लाग्छ? लगायत सञ्चालक समिति सदस्य, विभिन्न उपसमिति सदस्यहरूलाई यो कस्तो लाग्छ? यो वृद्ध सम्मान हामीले गत 12औं साधारण सभा, 11औं साधारण सभा पनि हामीले ज्येष्ठ सदस्यका घर परिवारबाट वृद्ध सम्मान हामीले कार्यक्रम गरेका थियौँ। असल ऋणी सम्मान कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसै गरी अहिले हामी यो 13औं साधारण सभाबाट यो नयाँ कार्यक्रमलाई थालनी गरेका छौँ, जुन कि नेपाल सरकारद्वारा मात्रै यो प्रचलित थियो।
यताबाट यो नाम पनि खिच न।
सहकारीले पनि यसलाई सुरुवात गरेको छ, खाता खोलेको छ। बेलबारी नगरकै पहिलो वृद्धलाई खाजा खर्च भत्ता अथवा वृद्ध भत्ता भनेर वितरण गर्ने बेलबारी नगरकै पहिलो सहकारीमा नाम दर्ता गर्न हामी सफल भएका छौँ। त्यसै गरी यसलाई तपाईँ हाम्रो सहयोग र हामी सम्पूर्ण सञ्चालकको लगनशीलता लगायत हामी सम्पूर्ण सेयर सदस्यहरूको मेहनत र नियम, सहकारीका नियम ऐन कानुन अनुरूप टेकेर कार्य गर्दाखेरि यी सम्पूर्ण कार्य गर्न सफल भएका छौँ। र यसमा मेरो अलिकति छोटो भनाइ के पनि छ भन्नुहुन्छ भने यसरी जुन यो कार्यलाई आज हामीले यहाँ सञ्चालक समितिको विभिन्न समितिहरूको बैठकमा उपस्थित गरेर जुन यो कार्यलाई सुरुवात गरेका छौँ, यस कार्यलाई वार्षिक रूपमा हामीले उपलब्ध गराउने 13औं साधारण सभाबाट पारित गराएर आज उपलब्ध गरायौँ भने यो कार्यलाई हामीले 6-6 महिनामा गर्दै, त्रैमासिक रूपमा गर्दै मासिक रूपमा यो रकम उपलब्ध गराउन सकौँ। सम्पूर्णको साथ सहयोग होस्, सम्पूर्णलाई सेयर खरिद गर्नप्रति यस्ता सहकारीहरूको सेयर किन खरिद नगर्ने भन्ने विषयमा सम्पूर्णलाई चाहिँ एउटा जनचेतना जगाउने कार्यक्रम एक आपसमा हामी सबैले लिएर हिँडौँ भन्दै आजको यस सम्मान कार्यक्रममा हामीले सम्मानित गरिसकेका सम्मानित व्यक्तित्वहरूलाई आदरपूर्वक सहकारी अभिवादन गर्दै यो सम्मान कार्यक्रममा मैले केही भनाइहरू राखेका तिता मिठा नमिठा जस्ता भए पनि लिइदिनु हुन भन्दै अनुरोध गर्दै जय सहकारी भन्दै बिदा गर्दछु।
धन्यवाद। सबैलाई राम्रो गर्नुभयो, गर्नै पर्छ भनेको कुरा बोलेका कुरालाई गरौँ, हामी तत्पर।
यति नै
कस्तो ठोक्यो त हौ।
हामी त त्यसै खुसी थियौँ।
अब हजुर
अझ अब सहकारीले हामीलाई भत्ता पनि दियो, झन् खुसी भयौँ। सहकारीलाई हाम्रो आशीर्वादै छ। बुढापाका भनेको एउटा देउता समान मानेर तपाईँहरूले सत्कार गर्नुभयो भने हाम्रो आशीर्वाद छ। फलोस् फुलोस्, फैलाएर जाओस् सबै समितिमा।
त यो अरू स्कुलमा भएका कुरामा पनि हामी त्यसमा नाइ छैनौँ, हामी ठिक छौँ।
नाइले भन्नुहुन्न। अनि कुनै समितिको मनमुटाउ नभई एक मन होस्टे हैँसे काँधमा काँध मिलेर यो सहकारी फैलाएर जाओस् भन्ने हाम्रो भावना छ। अब हामीले यसलाई आशीर्वादै दिँदै हामीले यो तपाईँहरूले दिएको प्रसाद ग्रहण गरेका छौँ।
होइन, हामीले राज्यले गर्ने काम हाम्रो सहकारीले गरेको अनुभूति भयो। यो पहिलो नमुना पनि भयो। आगामी वर्षदेखि जति हाम्रा सेयर सदस्यहरू 70 वर्ष पुग्नुहुन्छ उहाँले राहत पाउनुहुन्छ। यो प्रक्रियाले अन्य महानुभावहरूलाई पनि नवयुगको सेयर नकिन्नु हुने महानुभावहरूलाई पनि यसले आकर्षण गर्नेछ। हाम्रो सहकारी, हाम्रो नवयुग सहकारीको जय होस्। यो हाम्रो कार्य समितिको बौद्धिक क्षमता पनि हो। अरू सहकारीले पनि हामीबाट सिकुन्, केही कुरा सिकिरहेका छन्, यी कुरा पनि सिकुन्। हामी यो मानेमा अगाडि आयौँ भन्ने हामीलाई लाग्छ। यति नै हो। हाम्रा ज्येष्ठ नागरिकहरूलाई हामीले रातो टिका लगाएर सन्तुष्ट बनाउन जति सक्यौँ त्यसमा हामी सबैले चित्त बुझाउनुपर्छ भन्ने मलाई लाग्छ।
यसमा हजुरहरूलाई अब अलिकति फेरि
सरकारले दिएकै उसमा पुगेर यो सहकारीले हामीलाई वृद्ध सम्मान गरेकोमा धेरै धेरै धन्यवाद दिँदै राम्रो फल्दै फुल्दै जाओस्, फुलाउँ हामी सबै लागेर भन्ने यो काँधमा काँधै मिलाएर जाउँ भन्ने भावना गर्दै गरिरहेका छौँ भन्ने यही छोटो शब्द मेरो पनि।
हस् धन्यवाद। अब यसमा नि अझै अब विस्तृत यो पनि फेरि एउटा कुरा के पनि छ भन्नुहुन्छ भने हाम्रो नबयुग सहकारी संस्थाले सामाजिक कार्य विद्यालयलाई 18,000 कति रुपियाँ घेराबारा व्यवस्थापनमा हामीले यो हाम्रो यो एउटा चाहिँ यहाँको एउटा विद्यालय चाहिँ यहाँको एउटा मन्दिर जस्तो यो हाम्रो ठाउँमा हामीले उपलब्ध गरायौँ। लगायत हाम्रा वृद्धहरूलाई सम्मान कार्यक्रम, असल ऋणी असल सदस्यहरूका सम्मान कार्यक्रम, विभिन्न वर्षौनी कार्यक्रमहरू लिएर आउँदै गर्दा
सुत्केरी भत्ता समेत दिएर।
अहिले हामीले यो वृद्धहरूलाई चाहिँ खाजा भत्ता रूपका दिँदै गर्दाखेरि र हामीले मासिक बचतमा जसले 1 गतेदेखि 30 गतेसम्म ल्याएर मासिक बचत उसले जसले गर्छ त्यसलाई प्रति किता 1 रुपियाँका दरले हामीले दिने सिस्टम लागू गरेर पनि एउटा भान नपरोस् के भन्न चाहन्छु भने म त्यसरी हामीले लागू गरेर त्यो सिस्टम चाहिँ त्यो पनि हाम्रो नयाँ सिस्टम त्यो हामीले गत साल 12औं साधारण सभाबाटै ल्याइएको हाम्रो त्यो सिस्टम हो, जसको 200 किता सेयर हुन्छ। अहिले जेठो सेयर 200 किता सेयर छ भने 1 गतेदेखि 30 गतेभित्रमा तपाईँले 200 रुपियाँ बचत गर्नुभयो भने 200 रुपियाँ नै तपाईँको खातामा प्लस हुने गरी संस्थाले दिने एउटा हामीले बानी बसालेर नियम बसालेर त्यो दिइराखेका छौँ र त्यसमा हामी सक्षम भयौँ, सक्सेस भयौँ।
त्यस अनुरूप अहिले हामीले वृद्धहरूलाई दिने यो व्यवस्था लागू गरेका छौँ। र यो सम्पूर्णले एउटा कुरा के नसोचिदिनु होला भने यसरी हामीले सम्मानका कार्यक्रम, सहयोगका कार्यक्रम, भ्रमणका कार्यक्रम, विभिन्न निर्णयहरू भएका छन्, ती सम्पूर्ण कार्यक्रम गर्दै जाँदाखेरि सहकारी पो बा धराशायमा छ कि भन्ने भान नपरोस् भन्ने हेतुले म एउटा कुरा के पनि राख्न चाहन्छु भने योभन्दा 2 वर्ष अगाडि अथवा 5 वर्ष अगाडिको तुलनामा चाहिँ सहकारीले एक किता सेयर बराबर हाम्रो सहकारीले 7% 8% कमाई आर्जन गर्ने गरेको थियो। अहिले आएर त्यो 20 देखि 22% सम्म अहिले एक किता सेयर बराबर हामीले वितरण गर्न सफल भएका छौँ। ब्याज दिएर पनि, बोनस दिएर पनि, भत्ता दिएर पनि त्यसको मुनाफा भनेको हामीले त्यसरी वितरण गर्न सक्षम भएका छौँ। अन्य सहकारीका तुलनामा यहाँ कयौँ धेरै सहकारी छरिएर रहेका छन्। विभिन्न सहकारीहरू हाम्रोभन्दा क्षमता माथिल्लो स्तर गरेका सहकारीहरू पनि छन्। अरू सहकारीहरूले 7% 8% मुनाफा वितरण गर्दै गर्दा नबयुग सहकारीले 20% सम्म एकदम गर्न सक्षम भएको विभिन्न भत्ता यो प्लस गरेको रकमसहित हिसाब गर्दा 20-22% 25% सम्म वितरण गर्न सक्सेस भएको पनि सहर्ष यहाँ जानकारी गराउँदछु।
धन्यवाद।
अब हाम्रो सही गर्दामा कुरा
रात।
सही गर्दा।
अनि सुन्नु न, अब 16 तारिककोमा नि भोलि 4 बजे जाँदा अब साथीहरू पनि सहभागी हुन्थे होइन। अब कोही कोही।